सैन्य सहकार्यदेखि स्टारलिङ्कसम्म नेपालमा अमेरिकी चासो। पछिल्ला दिनहरूमा अमेरिकी भ्रमण बाक्लिएको छ। नेपालमा अमेरिकी विदेश मन्त्रालयसहित सैन्य मामिलाका अधिकारीहरू तारन्तार आइरहेका छन्। उनीहरूले मुख्यतः 5 प्रमुख चासो राख्ने गरेका छन्। हालै मात्र अमेरिकी विदेश मन्त्रालयकी उपमन्त्री सारा बी रोजर्स जेठ 16 गते काठमाडौँ उत्रिन्। उनले नेपाल अमेरिका व्यापार र स्टारलिङ्कको प्रवेशका बारेमा कुराकानी गरेकी छिन्। सबैभन्दा पहिले नेपालमा अमेरिकी अधिकारीहरू को को आए त्यो हेरौँ। फागुन 21 गतेको निर्वाचन अघि माघ 29 गते इन्डो पेसिफिक कमान्डका कमान्डर एडमिरल सामुएल जे पापारोले नेपालको 3 दिने भ्रमण गरे। त्यसको एक महिनापछि चैत 1 गते अमेरिकी इन्डो पेसिफिक कमान्डका deputy commander Joel B Vowell Bhutan हुँदै काठमाडौँ उत्रिए। यी दुवै भ्रमण सैन्य सहकार्यमा केन्द्रित थियो। त्यसपछि दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी विदेश मन्त्रालयका सहायक विदेश मन्त्री समीर पल कपूर वैशाख 7 गते 3 दिने भ्रमणमा नेपाल आए। उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्ले सहित अधिकारीहरूसँग भेटवार्ता गरे। उनले व्यापारीहरूसँग पनि भेटेका थिए। त्यसको 10 दिनमा वैशाख 17 गते भारतका लागि अमेरिकी राजदूत समेत रहेका राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोरले पनि नेपालको यात्रा गरे। उनी सगरमाथा बेस क्याम्पसम्म पुगे। त्यहाँ उनले अमेरिकी विशेष ड्रोनको परीक्षण उडान गरे। उनी फर्किएपछिको एक महिनामा अमेरिकी विदेश मन्त्रालयकी उपमन्त्री सारा पनि काठमाडौँ उत्रिन्। अमेरिकी अधिकारीहरूको यी 5 भ्रमणले 5 प्रमुख विषयमा चासो राखेको थियो। बुदागत रूपमा उनीहरूले राखेको चासोबारे बुझौँ। इन्डो पेसिफिक रणनीति र सैन्य सहकार्य। 2075 सालमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकाको औपचारिक भ्रमण गरे। त्यसबेला अमेरिकी विदेश मन्त्री थिए माइक पोम्पियो। दुई विदेश मन्त्रीका भेटवार्तापछि अमेरिकी विदेश मन्त्रालयले वक्तव्य जारी गर्यो। वक्तव्यमा स्वतन्त्र, खुल्ला र समृद्ध हिन्द प्रशान्त क्षेत्रमा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने उल्लेख थियो। यो विषयले नेपालको राजनीति ततायो। तब सरकारले कुनै देशको सैन्य रणनीतिमा नेपाल सामेल छैन भनेर वक्तव्य निकाल्नु पर्यो। त्यसै ताका अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल सामेल हुन पत्राचार गरेको विषय बाहिरियो। 2079 असार 6 गते सरकारले एसपीपीमा सामेल नहुने निर्णय नै गर्यो। तर अमेरिकाले सन् 2019मै नेपाल एसपीपीको सदस्य रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। नेपालले अस्वीकार गरेकाले त्यसमा अमेरिकाले समर्थन जनाएको त भनियो, तर सैन्य सहयोगहरू त्यही एसपीपी कार्यक्रम अन्तर्गत भएको अमेरिकी अधिकारीहरूले बताउने गरेका छन्। माओवादी द्वन्द्वदेखि नै अमेरिकाले आतंकवाद विरुद्ध नेपाली सेनालाई सक्षम बनाउन भन्दै सन् 2000 आसपासबाटै सहयोग गर्दै आएको छ। अमेरिकाले नेपाली सेनालाई तालिम, उपकरण, सञ्चार प्रणाली र आतंकवाद विरोधी क्षमतामा सहयोग गरेको तथ्य भेटिन्छ। नेपाली सेनाको विशेष तालिम र काउन्टर इमर्जेन्सी क्षमता विकासमा अमेरिकी सहयोग महत्त्वपूर्ण थियो। त्यस्तै अमेरिकाले रेन्जर गणको प्रशिक्षण क्षमता विस्तारमा पनि सघाएको थियो। माओवादी विद्रोह दमनमा रेन्जर गण निकै बदनाम रहेको थियो। अहिले पनि सैन्य सहयोग जारी नै छ। गएको माघ 29मा काठमाडौँ आएका इन्डो पेसिफिक कमान्डका कमान्डर पापारोको भ्रमण होस् वा चैत 1 गते डेपुटी कमान्डर भोवेलको 3 दिने नेपाल भ्रमण नै किन नहोस्, ती दुवै भ्रमण सैन्य सहयोगमा केन्द्रित छन्। अमेरिकाले नेपाली सेनालाई 3 करोड 70 लाख अमेरिकी डलर बराबरको सैन्य सहयोग गरेको छ, जसमा 4वटा स्काई ट्रक, शान्ति सेनालाई तालिम र विपदमा उद्धार तालिम जस्ता कार्यक्रमहरू समावेश छन्। यी कार्यक्रमहरू एसपीपी अन्तर्गत नै रहेको भनिएको छ, तर एसपीपीमा औपचारिक हस्ताक्षर भने भएको छैन। अमेरिकाले नेपाली सेनासँग थप सैन्य सामग्री र सहकार्यका लागि वार्ता र समन्वय गरिरहेको छ। अहिले त 10 करोड अमेरिकी डलर बराबरको सैन्य सहायता अन्तर्गत 6वटा हेलिकप्टर नेपाली सेनालाई दिने प्रक्रिया अघि बढाइएको छ। तिब्बती शरणार्थी मामिलामा चासो। जुनसुकै अमेरिकी उच्च भ्रमण हुँदा नेपालमा रहेको तिब्बती शरणार्थीका बारेमा चासो राख्ने गरेका छन्, जबकि नेपालले एक चीन नीति लिँदै तिब्बत चीनको अभिन्न अङ्ग मान्ने गरेको छ। तर अमेरिकीहरू चीनले घेर्ने गरी तिब्बती मामिला नेपालमा उचाल्न लालयित छन्। बालेन शाह प्रधानमन्त्री बने लगत्तै आएका अमेरिकी विदेश मन्त्रालयका सहायक विदेश मन्त्री समीर पल कपूरले काठमाडौँमा रहेका दलाई लामाका निर्वासित सरकारका प्रतिनिधि सेप्री लोपान टुल्कु नवाङ चोकदुप र तिब्बती युथ कंग्रेसका नेता तेन्जिङ जामफेलसँग भेटेका छन्। यी गोप्य भेटमा नेपालमा रहेका तिब्बती शरणार्थीका समस्याबारे छलफल भएको बताइएको छ। अमेरिकाले नेपालमै जन्मेका 5000का हाराहारीमा रहेका तिब्बती शरणार्थीका सन्तानलाई परिचय पत्र दिन दबाब दिँदै आएको छ, जब नेपालले तिब्बती शरणार्थी नरहेको मान्छ। कपूर अघि तिब्बती मामिला समेत हेर्ने अमेरिकी उपविदेश मन्त्री उज्रा जिया।
2079 जेठमा पनि तिब्बती शरणार्थीसँग छलफल गरेकी थिइन्। नेपालमा रहेका केही तिब्बतीहरूले भने नेपाली नागरिकता पाउनुपर्ने माग गर्न थालेका छन्। चिनिया परियोजना बीआरआईमा चासो। अमेरिकी अधिकारीहरूले नेपालले चीनसँग सम्झौता गरेर अघि बढाएको चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयनबारे चासो राख्दै आएका छन्। उनीहरूले चीनको ऋणको जालोमा फस्ने चिन्ता पनि राख्ने गरेका छन्, अर्थात् बीआरआईमा नजान सोझाउँदै आएका छन्। बीआरआईलाई चीनको प्रभाव बढाउने सफ्ट पावरका रूपमा अमेरिकाले व्याख्या गर्दै यसलाई ऋणको पासोको रूपमा अर्थ्याउने गरेको छ। नेपाल आएका अमेरिकी उच्च अधिकारीहरूले सम्झौता भए पनि कार्यान्वयनमा नजान भन्दै आएका छन्। अब बालेन सरकारले यसलाई कसरी अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी छ। व्यापार सहकार्य। पछिल्ला अमेरिकी उच्च भ्रमणका क्रममा आर्थिक साझेदारीका कुरा उठाउन थालेका छन्। कपुरको भ्रमण होस् वा सारा बी रोजर्सकै भ्रमण किन नहोस्, अमेरिकाले आर्थिक विकासमा काम गर्न चाहेको बताएका छन्। यसबीचमा अमेरिकामा भएको लगानी सम्मेलनमा नेपाली प्रतिनिधि मण्डललाई सहभागी गराइएको थियो। साथै अमेरिकी उच्च भ्रमणहरूका क्रममा नेपालमा अमेरिकी व्यापारीको लगानीका लागि आवश्यक कानुन सहजीकरणका लागि पनि प्रस्ताव गर्दै आएको छ। भ्रमणमा आएका उच्च अधिकारीहरूले अर्थमन्त्री वाग्लेसँग पनि छलफल गरेका थिए। डिजिटल प्रविधिमा अमेरिकी चासो। पछिल्लो समय नेपाल आउने अमेरिकी अधिकारीहरूले डिजिटल प्रविधि, डेटा, आइटीमा चासो व्यक्त गर्ने गरेका छन्। उनीहरूले अमेरिकी धनाढ्य एलन मस्कको स्वामित्वमा समेत रहेको स्टारलिङ्क नेपालमा सञ्चालन गर्न चासो राख्दै आएका छन्। नेपालले डिजिटल प्रविधिको क्षेत्रमा लगानी गर्न चाहेको बताउँदै आएका छन्। ट्रम्पका अमेरिकी दूत सर्जियो गोरले नेपालमा लगानीको वातावरण बनाउन ऐन कानुन संशोधन गर्न सुझाव दिएका थिए। कपुरले त अमेरिकाले नेपालमा डिजिटल IT क्षेत्रमा लगानी गर्न चाहेको सन्देश दिएका थिए। यस लगत्तै केही अमेरिकी कम्पनीले नेपालमा डेटा क्षेत्रमा लगानी सुरु गरिसकेका छन्। उपविदेश मन्त्री सारा बी रोजर्सले स्टारलिङ्कका प्रतिनिधि सहित सञ्चार मन्त्रीसँग भेट गरिन्, जसमा मुख्य जोड स्टारलिङ्कलाई 100% नै उसको स्वामित्व रहने गरी नेपाल प्रवेश गर्न दिन आग्रह गरिन्। सूचना प्रविधिमा नेपालीकै पनि 20% स्वामित्व हुनुपर्ने कानुन रहेको छ। त्यसैले स्टारलिङ्कको नेपाल प्रवेश रोकिएको छ। यसका अलावा अमेरिकाले नेपालमा डेटा सेन्टर, IT, telecommunication र इन्टरनेटको क्षेत्रमा लगानी गर्न चासो राख्दै आएको छ।